Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको जियोमेट्री पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये च्याप्टर सर्कल भन्ने हामीले स्टार्ट गरिसकेका छौँ, राइट? अब आजको सर्कल च्याप्टरमा आजको लेक्चर भिडियोमा हामीले थियोरम 4 पढ्न गइरहेछौँ है। थियोरम 1, 2, 3 हामी सबै सकाइसक्यौँ। आज हामी थियोरम 4 सर्कलको यो लास्ट थियोरम हो है। सर्कलको लास्ट थियोरम यो पनि जुन एकदमै इम्पोर्टेन्ट छ, इक्जाममा कतिचोटि सोधिरहेको हुन्छ यो क्वेसन, that's why यो क्वेसन अलिकति इम्पोर्टेन्ट पनि हुन जान्छ तपाईँहरूलाई। अनि त्यसपछि अब चाहिँ हामी थियोरम 4 पढ्न जाऊँ। थियोरम 4 मा चाहिँ के भन्दैछ, सबसे पहिले हामी त्यो कुरा पढौँ। के भन्दैछ, the opposite angles of a cyclic quadrilateral are supplementary हुन्छ भनेर भन्दैछ। भनेपछि साइक्लिक क्वाड्रिलेटरल मैले तपाईँहरूलाई लेक्चर 1 मै भनेको थिएँ होला, तपाईँहरूलाई जहाँसम्म याद छ, मलाई याद छ, तपाईँहरूलाई चाहिँ अब याद छ कि छैन, अब कसले भिडियो हेर्नु भएको छ उनीहरूलाई चाहिँ याद होला। अब जो जसले भिडियो हेर्न मिस गर्नुभएको छ, छुटाउनु भएको छ भने एकचोटि प्लेलिस्टमा गएर यहीँ सर्कलको लेक्चर 1 को भिडियो एकचोटि हेर्नुहोस्, अलिकति क्लियर पनि हुन्छ, केही कन्फ्युजन पनि हुँदैन। अनि त्यसपछि अब आजको चाहिँ हामी क्लास सुरु गरौँ। के छ भन्दाखेरि साइक्लिक क्वाड्रिलेटरल भन्दाखेरि हामी सबैलाई थाहा छ, म एकचोटि फेरि पनि दोहोऱ्याइदिन्छु, सर्कमफ्रेन्स पोइन्टलाई टच भएर बनेको क्वाड्रिलेटरल है। पोइन्ट ए पनि सर्कमफ्रेन्समा टच छ, डी पनि छ, बी पनि, सी पनि, हरेक पोइन्ट के छ सर्कमफ्रेन्समा टच भएको, सर्कमफ्रेन्सकै पोइन्ट हो है यिनीहरू, ठिक छ। अनि यो एउटा साइक्लिक क्वाड्रिलेटरल भइ नै हाल्यो। अनि के भन्दैछ भन्दाखेरि ओपोजिट एङ्गल्स भनेपछि यो एङ्गल लियौँ अहिलेको लागि, एङ्गल बिएडी लियौँ अहिलेको लागि। बिएडीको अपोजिट कुन एङ्गल छ, यो एङ्गल, भनेपछि यो एङ्गल प्लस यो angle is equal to supplementary भनेपछि 180 हुन्छ भनेर प्रुफ गर्नुहोस् भनेर भन्दैछ। सिमिलरली एङ्गल यो एङ्गल एबिसी अनि प्लस एङ्गल एडिसी, यो एङ्गल यो डबल लाइन गरेको एङ्गल है, यो एङ्गल एबिसी अनि angle ADC is equal to 180 हुन्छ भनेर प्रुफ गर्नुहोस् भनेर भन्दैछ, ठिक छ। ओपोजिट ओपोजिट एङ्गल है, ओपोजिट ओपोजिट एङ्गलको सम के हुन्छ, सप्लिमेन्ट्री 180 हुन जान्छ भनेर प्रुफ गर्नुहोस् भनेर भन्दैछ हामीलाई, ठिक छ स्टुडेन्ट्स। ल अब यो क्वेसन हामी कसरी गर्ने होला, अब प्रुफ गर्ने है। अब चाहिँ हामी सबै क्वेसन, यो क्वेसनहरू हामी सोल्भ गर्छौँ। म अहिले यो चाहिँ मेटेँ किन भन्दाखेरि यहाँ अहिले कन्स्ट्रक्सनहरू गर्नुपर्छ अनि अलिक कन्फ्युजन हुन्छ, त्यही भएर। ल बुझ्नुभयो होला तपाईँहरूले होइन, मैले भनेको कुरा बुझ्नुभयो होला। अब हामी त्यसो भए क्वेसन सोल्युसनतिर लागौँ। के गर्ने भन्दाखेरि एट फर्स्ट सुरुमा हामी के गर्छौँ, जहिले पनि हामी सुरुमा सोल्युसन लेखेर गिभन कुराहरू लेख्छौँ, ठिक छ। ल सोल्युसन गिभन के के रहेको छ, गिभन के के छ, O is the center, O is the center of the circle, center of the circle। अनि त्यसपछि साइक्लिक क्वाड्रिलेटरल पनि दिएको छ, and ABCD is a cyclic quadrilateral है। यति कुरा हामीसँग दिएको छ गिभन। अरू कुरा केही गिभन छ छैन, एउटा साइक्लिक क्वाड्रिलेटरल छ अनि एउटा सेन्टर भन्ने ओ पोइन्ट ओ छँदैछ हामीसँग, त्यति हो गिभन। अनि प्रुभ गर्नुपर्ने कुरा के के थियो, अघि नै मैले भनेको थिएँ तपाईँहरूलाई, त्यही कुरा लेखौँ। To prove angle ABC plus यसको अपोजिट कुन थियो, angle ADC is equal to 180 degree हुन्छ भनेर प्रुभ गर्नुहोस् भन्दैछ। अनि त्यसै गरी अर्को पनि छ, एन्ड अर्को अपोजिट एङ्गल्सहरू, angle BAD plus angle BCD is equal to 180 degree हुन्छ भनेर प्रुफ गर्नुहोस् भन्दैछ। यो दुइटा हो, राइट। ल अब यति कुरा गिभन र टु प्रुफ भन्ने कुरा लेखिसकेपछि अब हामी कन्स्ट्रक्सन गर्छौँ। ल कन्स्ट्रक्सन गरौँ। त्यसो भए कन्स्ट्रक्सन गर्नलाई हामी कुन कुन के के जोइन गर्छौँ आज? कन्स्ट्रक्सनमा आज हामी अलिक डिफ्रेन्ट हुन्छ है अरू क्वेसनहरूभन्दा। आज कन्स्ट्रक्सनमा हामी के के जोइन गर्छौँ भन्दाखेरि पोइन्ट ओ ए र ओ जोइन गर्छौँ, अनि त्यसपछि पोइन्ट ओ र सी पनि जोइन गर्छौँ है। ए र ओ जोइन गर्छौँ, अनि त्यसपछि ओ र सी पनि जोइन गर्छौँ। यो स्ट्रेट लाइन होइन है, अलिकति बाङ्गेको हुन्छ है, यो स्ट्रेट लाइन होइन, यसरी हुन्छ, अनि त्यसपछि अलिकति यसरी हुन्छ है, स्ट्रेट लाइन चाहिँ हुँदैन।
अलिकति आज चाहिँ फिगर अलिकति ड्र गर्दाखेरि चाहिँ यस्तो भयो, फिगर चाहिँ अलिकति यो लाइन चाहिँ अलिकति जस तेर्सो गएको छ है। ल अब एकछिन है, यो एङ्गल अलिकति तेर्सो गएको छ। अब हामीले यो एङ्गल जोइन गर्छौँ अनि त्यसपछि यतापट्टिको एङ्गललाई हामी लेट गर्छौँ, एउटा एङ्गल एउटा भ्यालु लेट गरौँ, अनि त्यसपछि तलपट्टिको एङ्गललाई पनि एउटा भ्यालु लेट गरौँ है। तलपट्टिको एङ्गललाई मैले अर्को मार्कर युज गरेँ, यो एङ्गललाई अर्को कुरा लेट गरौँ, ठिक छ। माथिपट्टिको एङ्गललाई हामी कुन लेट गरौँ भन्दाखेरि यसलाई एक्स लेट गरौँ, तलपट्टिको एङ्गललाई why let गरौँ। यो हाम्रो सेन्ट्रल एङ्गलको लागि बनाएको है। ल कन्स्ट्रक्सनमा अब हामी के लेख्न पायौँ त्यसो भए? कन्स्ट्रक्सनमा जोइन कुन कुन गर्दैछौँ, join OA and OC and अब हामी लेट पनि गर्दैछौँ भनेपछि let the obtuse, माथिपट्टिको भनेको एउटा अब्ट्युज एङ्गल हो, एङ्गल एओसी, एओसीलाई हामी लेट गऱ्यौँ एक्स भनेर, भिएक्स। अनि त्यसै गरी अर्को अब अब्ट्युज भएपछि अब तलपट्टिको एङ्गल रिफ्लेक्स एङ्गल हो, हामी सबलाई थाहा छ। एन्ड रिफ्लेक्स एङ्गल कुन एङ्गल, एङ्गल एओसी, त्यो भनेको रिफ्लेक्सपट्टिको है। यो भनेको माथिपट्टि हाम्रो अब्ट्युज एङ्गल भयो, तलपट्टिको रिफ्लेक्स एङ्गल भयो। रिफ्लेक्स एङ्गल हामी why let गऱ्यौँ त्यसो भए। ल अब हामी प्रुफतिर लागौँ। त्यसो भए प्रुफ हामी के लेख्छौँ, स्टेटमेन्ट्स र रिजन लेख्छौँ। ल मजाले अब बक्स बनाउनुहोस् त, स्टेटमेन्ट्स अनि रिजन्स, स्टेटमेन्ट्स रिजन्स। ल अब पोइन्ट नम्बर 1 देखि स्टार्ट गरौँ। पोइन्ट नम्बर 1 के रहेको छ अब यहाँ हेर्नुहोस् त, एङ्गल एबिसी, एङ्गल एबिसी भनेपछि यो angle is equal to one half of the यो angle one half of the x हुनसक्छ, किन भन्दाखेरि इन्सक्राइब एङ्गल अनि यो सेन्ट्रल एङ्गल भनेपछि इन्सक्राइब र सेन्ट्रल एङ्गलको रिलेसन के थियो, वान हाफवाला रिलेसन थियो, राइट। त्यसो भए हामी फर्स्ट नम्बर पोइन्टमा angle ABC is equal to one half of the angle x, यो हाम्रो सेन्ट्रल एङ्गल हो जुन हामीले लेट गरेका छौँ। रिजनमा हामीले के लेख्न पायौँ त्यसो भए, the angle at the circumference of a circle is one half of the central angle, one half of the central angle हुन्छ, central angle standing on the same arc, standing on the same arc. ल यो हाम्रो थ्योरम 1 बाटै आएको छ है यो कुरा। ल अब नेक्स्ट वान सिमिलरली अब त्यस्तै गरी अर्कोपट्टिको वाइसँग पनि एङ्गल एडिसी माथिपट्टिको है, अब यो एङ्गल एङ्गल एडिसी बराबर one half of the y हुन पायो। त्यसो भए angle ADC is equal to one half of the y, same reason as 1 हो, same as reason 1, same reason हो दुइटै हो कि होइन, बेस बस आर्क फरक छ हो, यतापट्टि आर्क थियो अघिको सेन्ट्रल एङ्गल उतापट्टि ल्याएको थियौँ, त्यति हो, आर्क मात्र फरक छ, बाँकी रिजन सेमै हो। त्यसै भए अब पोइन्ट नम्बर 3मा हामी के गर्छौँ, पोइन्ट नम्बर 3मा जाउँ। अब हामी यो दुइटा एङ्गललाई एड गरिदिउँ न, angle ABC plus angle ADC, हामीलाई रिलेसन पनि यसकै ल्याउनु छ, एबिसी प्लस एडिसी भनेपछि one half of the x plus y हुने भयो। रिजनमा हामीले के लेख्यौँ, Adding equation, adding statement 1 and 2, ठिक छ, 1 र 2 स्टेटमेन्टलाई हामी एड गर्दैछौँ। अब 4मा जाऊँ। त्यसो भए अब एकचोटि मजाले यहाँ हेर्नुहोस् त, एङ्गल एक्स र वाइलाई हेर्नुहोस् है, एङ्गल एक्स र वाइलाई हामी जोइन गऱ्यौँ भने यो एउटा कम्प्लिट एङ्गल हुन जान्छ नि, हो कि होइन? कम्प्लिट एङ्गल गऱ्यौँ भने माथिपट्टिको एङ्गल एक्स छ, तल्लोपट्टिको एङ्गल why छ भने कम्प्लिट एङ्गल गऱ्यौँ भने x plus y is equal to 360 degree हुन जान्छ, राइट? यो हामी सबैलाई थाहा छ। त्यसो भए अब पोइन्ट नम्बर 4मा x plus y is equal to 360 degree भन्न पायौँ, राइट स्टुडेन्ट्स? रिजनमा हामीले के लेख्न पायौँ त्यसो भए? रिजनमा हामीले एक्स एन्ड why together के भइरहेछ, एउटा कम्प्लिट रेभोल्युसन भइरहेछ भनेपछि कम्प्लिट एङ्गलकै कुरा लेखौँ। अब X and Y together form के बनाउँदैछ? One complete revolution. एउटा कम्प्लिट रेभोल्युसन बनाएर एउटा कम्प्लिट एङ्गलको भ्यालु हामीसँग 360 छ, सबैलाई थाहा छ। त्यसो भए x plus y is equal to 360 degree। एकछिन है, यहाँ अलिकति इरेज गरेर मजाले लेखौँ, 360 डिग्री। अब नेक्स्ट पोइन्ट नम्बर 5, अब एक्स प्लस वाईको भ्यालु हामी यहाँ 360 अब पुट गरिदिउँ, अब आइहाल्छ। Angle ABC plus angle ADC is equal to one half of the x plus वाईको ठाउँमा अब हामी 360 राख्न पायौँ। टूले 360लाई चेट गऱ्यो भने कति आउँछ? टू 360 भनेपछि 180 आयो, राइट? त्यसो भए अब angle ABC plus angle ADC is equal to 180 degree हामी भन्न पायौँ, राइट? फ्रम स्टेटमेन्ट कुन लेख्न पायौँ? त्यसो भए अब फ्रम स्टेटमेन्ट कुन कुन? 3, 4, 5 भनेपछि from statement 3, 4 and 5। ए 5 त लेख्नु परेन है, फ्रम स्टेटमेन्ट 3 र 4, 3 and 4, from statement 3 and 4। Point number 5मा त हामी गर्ने रहेछौँ, ठिक छ। ल अब नेक्स्ट पोइन्टमा जाऊँ, पोइन्ट नम्बर 6। अब हाम्रो यो जुन प्रुफ गर्नु परेको कुरा थियो ABC plus ADC is equal to 180 आइहाल्यो, right students? ABC plus ADC भन्ने 180 भनेर आइ नै हाल्यो। अब त्यसै गरी बाँकी रह्यो बिएडी र बिसिडीको गर्नलाई। बिएडी र बिसिडी गर्नको लागि सिमिलरली ओबी र ओडी जोइन गऱ्यौँ भने त्यहाँबाट पनि हुन्छ। अब यसरी नै तपाईँहरूले यही फिगरमा ओबी र अनि त्यसपछि ओडीलाई जोइन गऱ्यौँ भने यहाँबाट पनि अब एङ्गल यतापट्टिको एङ्गल एउटा मान्ने एक्स कुनै, यतापट्टि पनि एउटा एङ्गल रिलेट गर्ने, अनि त्यसपछि सेम प्रोसेस गर्ने, ठिक छ। यसरी नै प्रुफ हुन्छ भनेर थाहा छ हामी सबैलाई। त्यसो भए अब रिजनमा पनि हामीले डाइरेक्ट त्यही कुरा लेख्न पायौँ। त्यही कुरा लेखेर अब हामी यहाँ पनि सेम आज सेम प्रोसेस भनेर लेख्छौँ। के लेख्ने अब? Similarly angle BAD plus angle अर्को कुन थियो? बिसिडी थियो है। Angle BCD is equal to 180 degree हुन जान्छ। र रिजनमा हामीले के लेख्छौँ अब? रिजनमा अब हामी के लेख्छौँ? बाई जोइनिङ कुन कुन जोइन गर्दै थियौँ हामी? ओबी र ओडी जोइन गर्थ्यौँ है। रिजनमा के लेख्ने अब? By joining OB and OD and following the similar, अब यही स्टेटमेन्ट्स, यही कुराहरू, यही स्टेटमेन्टहरू हामी फलो गरेर गर्ने, and following the similar process पनि भन्न पायो, सिमिलर प्रोसेस एज एबोभ है। ल अब भनेपछि अब यसरी नै ओबी र ओडी पनि जोइन गरेर सेम प्रोसेसले गऱ्यो भने पनि यो पनि इक्वलै हुन जान्छ, एङ्गल बिएडी र BCD is equal to 180 हुन जान्छ। त्यसो भए अब यसरी नै हामी angle ABC plus ADC is equal to 180 supplementary आइहाल्यो। Similarly angle BAD plus angle BCD is equal to 180 यहाँ पनि सप्लिमेन्ट्री आइहाल्यो, ठिक छ। हामीलाई प्रुफ गर्ने पनि कुरा त्यही नै थियो, त्यही कुरा हामी ल्याइसक्यौँ। अब फाइनली that's proved है। ल सक्यो अब, ठिक छ। राइट स्टुडेन्ट्स, I hope तपाईँहरूले यो भिडियो बुझ्नुभयो होला। एकचोटि मजाले हेर्नुहोस्, बुझ्नुहुन्छ, सजिलो रहेछ यो थ्योरम पनि। हामीले के गर्यौँ भन्दाखेरि कन्स्ट्रक्सन गऱ्यौँ, जोइन गऱ्यौँ, त्यसपछि एङ्गल लेट गऱ्यौँ एक्स र वाइ, अनि त्यसपछि सेन्ट्रल एङ्गल र इन्सक्राइब एङ्गलको रिलेसन वान हाफ हुन्छ, त्यहीँवाला पोइन्ट युज गऱ्यौँ, त्यही रिलेसन, अनि त्यसपछि एक्स र वाइलाई एड गरेर एउटा कम्प्लिट रेभोल्युसन बनेर कम्प्लिट एङ्गल पनि देखायौँ, अनि त्यसपछि भ्यालु सब्सटिट्युट गरेर पोइन्ट नम्बर 1 र 2बाट हामी एड गऱ्यौँ, त्यसपछि 3मा x plus y is equal to 360 गरेर हामी भ्यालु पुट गऱ्यौँ। भ्यालु पुट गरेपछि हाम्रो चाहिने कुरा जुन स्टेटमेन्ट प्रुफ गर्नुपर्ने थियो त्यो कुरा आइहाल्यो, ठिक छ। सजिलो छ यो थ्योरम पनि, तपाईँहरूले बुझ्नुभयो होला। Thank you for watching video, keep watching students, see you in next video, bye bye.